हेलो साथीहरू, के छ, आरामै हुनुहुन्छ? नेपाली महिला फुटबल फ्यान्स जति पनि हुनुहुन्छ, आज पनि हाम्रो नेपाली चेलीहरूको खेल रहेको छ, जसको कारणले गर्दा चाहिँ तपाईँहरू माझमा यो जानकारी लिएर चाहिँ आएको छु है साथीहरू। दर्शकवृन्द, पछिल्लो समयमा कुरा गर्ने भने हाम्रा नेपालका चार राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू अहिले बङलादेशी महिला फुटबल लिगमा चाहिँ अहिले अनुबन्ध भएर खेल खेलिरहेका छन्। तपाईँ हामीलाई थाहा भएकै कुरा हो। दर्शकवृन्द, दुई खेलाडी दिपा शाही र विमला विकको खेल हिजो मात्रै सम्पन्न भयो। यी दुवै खेलाडी राजशाही एफसीमा अनुबन्ध भएका थिए र दर्शकवृन्द, दिपा शाही र विमला विकको हिजो खेल थियो, जसमा विमला विके दिपा शाही सम्मिलित टिमले हिजो एकदम शानदार यानि कि नाजरिन स्पोर्ट एकाडेमीलाई 12-0को फराकिलो जित पनि निकालेको थियो। त्यसै दर्शकवृन्द, दुई खेलाडी जो चाहिँ समिक्षा घिमिरे र पुजा राणा सम्मिलित फरासगञ्ज एफसीको पहिलो खेल भने गए हप्ता सम्पन्न भएको थियो र जसमा पनि कुरा गर्ने भने साथीहरू, हाम्रो नेपाली चेली सम्मिलित पुजा राणा र समिक्षा घिमिरेको टिमले जुन ढाकालाई भने 10-0को फराकिलो जित निकालेको थियो। यसले पनि हामी अनुमान लगाउन सकिन्छ कि हाम्रा नेपाली चेलीहरू सम्मिलित टिम कति दावेदार छ भन्ने कुरा। र दर्शकवृन्द, सदा झैँ तपाईँ हामी नेपाली महिला फुटबल फ्यान्सको एकदमै सपोर्टर र खेल कहाँ हुँदैछ हामी हेर्नका लागि आतुर हुन्छौँ। र जसको कारणले गर्दाखेरि चाहिँ दर्शकवृन्द, आज मैले तपाईँहरू माझमा भिडियो ल्याउनुको कारण यही हो कि आज पनि पुनः हाम्रो नेपाली चेली पुजा राणा र समिक्षा घिमिरे सम्मिलित टिम फरासगञ्ज एफसीको चाहिँ खेल हुँदैछ, जसको लागि चाहिँ तपाईँहरू माझमा सानो भिडियो लिएर आएको थिएँ यो जानकारीको लागि। दर्शकवृन्द, आज तीन खेल भइरहेको छ बङलादेशी महिला वुमन लिग यानि कि महिला फुटबलमा चाहिँ लिगमा चाहिँ। पहिलो खेल भने दर्शकवृन्द, अहिले कुरा गर्ने भने अहिले भइरहेको खेल सुदूरपश्चिमी जम्बो स्पोर्ट क्लब र बङ्गलादेश पुलिस फुटबल क्लब रहेको छ। त्यस्तै दोस्रो खेल हुनेछ साथीहरू, बेलुकाको 5:45मा हुनेछ। यो चाहिँ सिराज स्पिडी साङ्गोट र आन्सर भिडिपी फुटबल क्लब रहनेछ दोस्रो खेल। र अन्तिम तेस्रो खेल भने हाम्रो नेपाली चेली पुजा राणा र समिक्षा घिमिरे सम्मिलित क्लबले खेल खेल्नेछ, जुन चाहिँ फरासगञ्ज स्पोर्ट क्लब र कचहरीपारा अकादश उन्नयन संस्थाको खेल हुने भएको छ। दर्शकवृन्द, यो खेल भने बेलुकाको 8 बजे हुनेछ, जसको कारणले गर्दा चाहिँ हामीले फुल्ली हाम्रो कामहरू भ्याइसकेर बेलुकी मजाले हामीले चाहिँ खेल हेर्न पाउनेछौँ। वेल दर्शकवृन्द, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो नेपाली चेलीहरूको खेल हेर्नका लागि? दर्शकवृन्द, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।